दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 27 गते ठुलो दुर्घटना टरेको छ। प्रहरीले दुर्घटनालाई टार्न सफलता हासिल गरेको छ। 35 जना नेताहरूको सूची तयार भएर आपराधिक गिरोह अपराध कर्ममा क्रियाशील भएको थियो। त्यो 35 जनाको सूचीमा प्रधानमन्त्री प्रचण्ड र अरू दुईजना प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली समेतको नाम रहेको कुरा प्रहरीले खुलासा गरेको छ। प्रहरीले गराएको जानकारी अनुसार आपराधिक गिरोहसँग बन्दुकका गोली पनि छन्, खुकुरी पनि छ, ग्राइन्डर पनि छ, विभिन्न खालका अपराध कर्मको निम्ति प्रयोग गरिने विभिन्न साधनहरू ती अपराध कर्ममा लागेका व्यक्तिहरूका साथबाट बरामद गरिएका छन्। यसले के सन्देश दिइरहेको छ? राजनीतिक दलका नेताहरूलाई गम्भीर बन, सुशासन देऊ, तिमीहरूको शासन सुशासन भएन कुशासन भयो, जनतामा असन्तुष्टि, जनतामा आक्रोश, जनतामा बदलाको भावना, जनतामा आपराधिक कुकर्म गरेर भए पनि बदला लिने मानसिकताको विकास भइरहेको छ। यो राम्रो सङ्केत होइन। आज प्रहरीले असफल बनाइदियो, उनीहरूको योजनालाई पूर्ण रूपमा निस्तेज बनाएको छ। दुईजना मात्र पक्राउ परेका छन् पोखरामा। ती दुईजनालाई पक्राउ गर्दैमा अपराध कर्म अब सकियो, अब अपराध कर्म रोकियो भन्ने सोचका आधारमा राजनीतिक दलका नेताहरू अगाडि बढ्न थाले भने यो उनीहरूको निम्ति नै दुर्भाग्यपूर्ण हुनेछ। ती दुईजना पक्राउ परेका व्यक्तिहरू जसका हातमा अत्यन्त घातक आपराधिक घटनामा प्रयोग गरिने साधनहरू फेला परेका छन्, उनीहरू भर्खरै मात्र विदेशबाट नेपाल फर्किएका भन्ने पनि प्रहरीले खुलासा गरेको छ। विदेशमै बसेर पनि योजना बन्दो रहेछ त नेपालको बारेमा। नेपालको राजनीतिक गतिविधिप्रति, नेपालका राजनीतिक दलका नेताहरूप्रति आक्रोश चुलिएको छ। वैदेशिक रोजगारीमा गएका युवाहरू नेताहरूप्रति आक्रोशित छन् भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि हामीले बुझिरहेका छौँ। सामाजिक सञ्जाललाई निषेध गरिदियो सरकारले, टिकटक बन्द गरियो, युट्युबमा पनि प्रतिबन्ध लगाउने योजना सरकारले बनाइरहेको छ। फेसबुकहरूलाई पनि नियमन नियन्त्रण गर्ने योजना सरकारले गरिरहेको छ र अनलाइन मिडियाहरूलाई पनि नियन्त्रणमा गर्ने र आफ्नो स्तुतिवाचक मात्र बनाउने योजना सरकारले गरिरहेको छ। कथित मिडिया काउन्सिलको नाममा नेपालका सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने योजना प्रचण्ड नेतृत्वको सरकारले गरिरहेको छ, जुन योजनामा शेरबहादुर देउवाको पनि समर्थन छ, माधव कुमार नेपालको पनि समर्थन छ र केपी ओलीको पनि समर्थन रहेको छ। यी चारैजना नेताहरूको योजनाबद्ध क्रियाकलाप चलिरहेको छ नेपालका सञ्चार माध्यमहरूमाथि अङ्कुश लगाउने। सञ्चार माध्यमहरूमाथि अङ्कुश लगाएर मात्र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्न सकिने रहेनछ भन्ने कुराको उदाहरण एउटा सन्देशका रूपमा पाकिस्तानको तात्कालिक घटनाक्रमले देखाइरहेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तहरिके इन्साफलाई प्रतिबन्ध लगाइएको छ। इमरान खानलाई 14 वर्षको जेल सजाय तोकिएको छ। भ्रष्टाचारको मुद्दामा जेल सजाय तोकिए पनि उनको लोकप्रियता पाकिस्तानमा चुलिएको छ। उनको लोकप्रियता के कारणले चुलियो, यो नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। अहिले निर्वाचन भइरहेको छ। निर्वाचनमा इमरान खानको पार्टीलाई प्रतिबन्ध लगाइएको भए पनि उनका पार्टीका समर्थकहरू, उनका पार्टीका नेताहरू स्वतन्त्र उम्मेद्वारको हैसियतबाट उम्मेदवारी दिए र इमरान खानले जेलभित्रैबाट ती उम्मेदवारहरूलाई समर्थन जनाएका छन्। उनको समर्थनको प्रचार सामाजिक सञ्जालहरूबाट भइरहेको छ। विजयको लहर चलिरहेको छ। हिजो मतदान भएकै भोलिपल्टदेखि जब मतगणना सुरु भयो, मतगणना सुरु भएपछि आश्चर्यजनक ढङ्गले इमरान खानका समर्थक नेता कार्यकर्ताहरूको विजयको लहर चल्यो, जुन कारणबाट अहिलेका सत्तासीन पाकिस्तानका राजनीतिक दलहरू भयभीत देखिए। उनीहरूले विभिन्न तौर तरिका अपनाएर इमरान खानका तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएका उम्मेदवारहरूलाई पराजित गराउने र अन्य पुराना राजनीतिक दलका नेताहरूलाई विजय गराउनेतर्फ उनीहरूको अभियान चल्यो। जतिसुकै षड्यन्त्र गरिएको भए पनि पाकिस्तानभित्रका सामाजिक सञ्जाल प्रयोगकर्ता सञ्चारकर्मीहरूले त्यो षड्यन्त्रको भण्डाफोर गरेका छन्, त्यो जालसाजीको भण्डाफोर गरेका छन्, त्यो अनियमितताको भण्डाफोर गरेका छन्। यसबाट प्रष्ट हुन्छ पाकिस्तानमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सशक्त ढङ्गले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको उपयोग गरिरहेका छन्। भरपूर उपयोग गर्ने क्रममा उनीहरूले जनतामा पनि जागरण ल्याउन, जनतालाई सचेत बनाउन र को ठिक हो राजनीतिक दल, को बेठिक हो राजनीतिक दल, कुन नेता ठिक हुन् र कुन नेता बेठिक हुन् भन्ने कुरालाई पनि पाकिस्तानका सञ्चार माध्यमहरूले, पाकिस्तानका सञ्चारकर्मीहरूले प्रष्ट रूपमा जनतालाई सम्झाउन, बुझाउन र सचेत बनाउन उनीहरूले अधिकार प्राप्त गरेका रहेछन्। उनीहरूले स्वतन्त्रताको भरपूर उपयोग गर्न पाएका रहेछन् भन्ने कुराको सन्देश यसपटकको निर्वाचन परिणामले दिइरहेको छ र निर्वाचन परिणाममा भइरहेका र हुन गइरहेका धाँधलीहरूलाई पनि मध्यनजर गर्दाखेरि पाकिस्तानका सञ्चार माध्यमहरू स्वतन्त्र छन् भन्ने कुरा देखाइरहेको छ। तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालका राजनीतिक दलका नेताहरूलाई सञ्चार माध्यमहरूमा लेखिएका, सञ्चार माध्यमहरूबाट बोलिएका, सञ्चार माध्यमहरूबाट प्रस्तुत गरिएका कुनै पनि विषयहरूतर्फ ध्यानाकर्षण भएको जस्तो देखिँदैन। घटनाक्रमहरूलाई हेर्दा लाग्दछ नेपालका राजनीतिक दलका शीर्ष नेताहरूले समाचार पढ्दै पढ्दैनन्, समाचार सुन्दै सुन्दैनन्। उनीहरूलाई आफ्ना वरिपरिका भारदारहरूले जे सुनाउँछन् त्यो नै समाचार हो। सरकार सब ठिक छ, अध्यक्ष कमरेड सब ठिक छ, यति भए पुग्यो हाम्रा देशका राजनीतिक दलका नेताहरूलाई। तर पुराना राजनीतिक दलका नेताहरूको जुन बेहाल पाकिस्तानमा भइरहेको छ, त्यही बेहाल नेपालका पुराना राजनीतिक दलका नेताहरूको पनि हुने अवस्था विकसित भइरहेको छ। जुन ढङ्गले नेपालका राजनीतिक दलका नेताहरू गइरहेका छन्, विचारविहीन राजनीतिक गतिविधि सिर्जना गरिरहेका छन्। को नेपाली काङ्ग्रेस हो थाहा छैन, को माओवादी हो थाहा छैन, को कम्युनिस्ट हो थाहा छैन, कम्युनिस्ट र काङ्ग्रेस के भिन्नता छ थाहा छैन। यस्तो तरिकाको पनि राजनीति हुन्छ। कुन पार्टीलाई नेपाली जनताले मतदान गर्ने? काङ्ग्रेसलाई गर्ने, काङ्ग्रेसको आदर्श हेरेर गर्ने हो, काङ्ग्रेसका नेताहरूको काम हेरेर गर्ने हो, काङ्ग्रेसका नेताहरूले विगतमा देश र जनताको निम्ति के काम गरे त्यो हेरेर गर्ने हो, कम्युनिस्ट नेताहरूले के गरे, कम्युनिस्ट आदर्श के हो त्यो पहिचान गरेर जनताले मतदान गर्न पाउने अधिकार राजनीतिक दलका नेताहरूले खोसिदिएका छन्। काङ्ग्रेस माओवादीको हँसिया हथौडा अङ्कित झन्डा बोकेर जब प्रचार गर्न हिँड्छ जनताका बीचमा, अनि जनताले त्यसलाई काङ्ग्रेस मान्ने अथवा माओवादी मान्ने? शेरबहादुर देउवालाई माओवादी मान्ने कि नमान्ने नेपाली जनताले? प्रचण्डले जय नेपाल भन्दै हिँड्छन्। अब नेपाली काङ्ग्रेसको जय नेपाल र नेकपा माओवादी केन्द्रको लाल सलाममा कुनै भिन्नता छैन। के बुझ्ने जनताले? प्रचण्डलाई काङ्ग्रेस बुझ्ने कि माओवादी बुझ्ने? यस्तो भ्रममा, यस्तो भ्रमित गराएर नेपाली जनतालाई मतदान गर्न बाध्य गराउने अनि सामाजिक सञ्जाल बन्द गरिदिने, सामाजिक सञ्जालमा अङ्कुश लगाएर संसारका कुनै पनि शासक लोकप्रिय भएका देखिएको छ। नेपालकै परिप्रेक्ष्यमा हेरौँ, विगत कालमा पञ्चायत व्यवस्थाको विरोध किन गरियो? निर्दलीय तानाशाही पञ्चायती व्यवस्था भनेर किन भनियो? किनकि उनीहरूबाट अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाइयो, प्रेस स्वतन्त्रतामा अङ्कुश लगाइयो। तथापि त्यो बेला सामाजिक सञ्जालहरू प्रयोगमा आएका थिएनन्। न त फेसबुक थिए, न त टिकटक थिए, न त अनलाइनहरू थिए, न त टेलिभिजनहरू थिए, न त एफएमहरू थिए, केही पनि थिएनन्। केवल सरकारी मुखपत्र गोरखापत्र थियो र रेडियो नेपाल थियो।
अरू केही पनि थिएनन् सञ्चार माध्यमको नाममा। निजी क्षेत्रमा केही साप्ताहिक पत्रिकाहरू लेटर प्रेसबाट सञ्चालित हुन्थे, अरू केही पनि थिएनन्, दैनिक पत्रिका थिएनन्। त्यो अवस्थामा पनि अभिव्यक्ति स्वतन्त्रताको, लेखकीय स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको आवाज बुलन्द भयो, आवाज उठ्यो। पञ्चायती व्यवस्था विरुद्ध, निर्दलीय व्यवस्था विरुद्ध, राजतन्त्रका विरुद्ध ती निजी क्षेत्रबाट सञ्चालित साप्ताहिक पत्रिकाहरूले निकै चर्को स्वरमा जनतालाई सुसूचित गराउन सक्षम भए, जुन कारणबाट अभिव्यक्ति स्वतन्त्रताको आवरणमा राजनीतिक दलहरूमाथि लागेको प्रतिबन्धलाई फुकुवा गराउने आन्दोलनलाई सहयोग पुग्न पुग्यो र दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो। दलहरूमाथि प्रतिबन्ध फुकुवा भइसकेपछि सञ्चार माध्यमहरूको विकास अनौठो ढङ्गले भयो। सञ्चार माध्यमहरू स्वतन्त्र भए जस्तो भयो, अभिव्यक्ति स्वतन्त्रता अङ्कुशविहीन जस्ता पनि भए। तर आजको अवस्था के भइरहेको छ? अहिले टिकटकमा किन प्रतिबन्ध लगायो प्रचण्ड नेतृत्वको सरकारले? अनि अन्य सामाजिक सञ्जालहरूमा किन वक्रदृष्टि बनाइरहेका छन् सबै राजनीतिक दलका नेताहरूले, खास गरी पुराना राजनीतिक दलका नेताहरूले? यो अवस्थाले विकसित भएका नयाँ राजनीतिक दलका नेताहरूलाई थप लोकप्रिय बनाउने र जनतालाई त्यो मात्र होइन, अझ विकल्प खोज, बरु हिजोका राजतन्त्र ठिक, हिजोका राजा ठिक, हिजोका राजावादी ठिक भन्ने अवस्थामा जनतालाई पुर्याइरहेको छ। यो अवस्थाबीच जो प्रहरीले पक्राउ गरेको छ दुईजना अपराधीहरूलाई, जसको हिट लिस्टमा प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी ओलीको नाम लेखिएको छ। कुनै अप्रिय घटना हुन पाएन, त्यो फरक पाटो हो। अप्रिय घटना भइसकेको भए के हुन्थ्यो? कारवाही हुन्थ्यो, उनीहरू पक्राउ पर्थे, जेल जीवन भोग्थे। जेल जीवन भोगेर पनि आपराधिक कर्म गर्नेहरू बाहिर आइरहेका छन्, उनीहरूको राजनीतिक उचाइ बढिरहेको छ, हामीले देखिरहेका छौँ। जति अपराध कर्म गर्यो त्यो अपराध कर्म गर्नेको राजनीतिक व्यक्तित्व चुलिएको उदाहरणहरू हाम्रो देशमा पर्याप्त छन्। यिनै कारणले गर्दा पनि अपराध कर्म गर्नेहरूलाई हौस्याइरहेको छ, उनीहरूलाई त्यो बाटोतर्फ घिसारिरहेको छ। त्यही बाटो नै राजनीतिक नेतृत्वमा स्थापित हुनको निम्ति अपराध कर्म गर्नै पर्दो रहेछ भन्ने सन्देश पनि अपराध कर्म गर्नेहरूमा पुगिरहेको छ। यसले गर्दा पनि अपराध कर्म प्रोत्साहित भइरहेको छ। सबैभन्दा सचेत बन्नुपर्ने कुरा के हो भने वैदेशिक रोजगारीमा गएका युवाहरू नेपालमा रेमिट्यान्स पठाएर देशको राजस्वलाई धानिरहेका मात्र छैनन्, उनीहरू नेपालको राजनीतिक गतिविधिहरूप्रति आक्रामक छन्, असन्तुष्ट छन्, उनीहरूले चित्त दुखाइरहेका छन्। सामाजिक सञ्जालबाट उनीहरूका अभिव्यक्तिहरू छताछुल्ल भइरहेका छन्। अनि केही उपाय नलागेपछि, सरकारले सुन्दै नसुनेपछि उतैतिरबाट नेपालका राजनीतिक दलका नेताहरूको लिस्ट बनाउँदैछन्। 35 जनाको लिस्ट भेटियो। शीर्ष नेताहरू जो चर्चामा रहेका छन् र कुकर्मले कलङ्कित भएका छन्, ती सबै नेताहरूको नाम ती व्यक्तिहरूको हिट लिस्टमा देखिएको कुरा नेपाल प्रहरीबाटै सार्वजनिक भएको छ। प्रहरीले ती अपराधीहरूलाई त पक्राउ गर्यो, तर नेपालका राजनीतिक दलका नेताहरू भोलि ती अपराध कर्म गर्ने अपराधीहरूलाई छोड्न तत्पर हुनेछन् फेरि, किनभने नेपालका राजनीतिक दलका नेताहरू स्वयं अपराध कर्मलाई संरक्षण गर्ने बाटोमा हिँडिरहेका छन् र त्यसैलाई राजनीतिक कर्म ठानिरहेका छन्, सत्कर्म ठानिरहेका छन्, त्यसैलाई सुशासन ठानिरहेका छन्, यसैलाई सुशासन ठान भनेर जनतालाई बाध्य बनाइरहेका छन्। यो तरिकाले जनतालाई सुशासनको अनुभूति हुँदैन भन्ने कुरा राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन् उनीहरूले गम्भीर बनेर सोच्न जरुरी छ। अन्यथा अपराध कर्म गर्नेहरूको सूचीमा देशका शीर्ष नेताहरूको नाम सूचीकृत देखिनु, अझ हिट लिस्टमा देखिनु र त्यो कुरो प्रहरीले नै प्रमाणित गर्नु यो गम्भीर विषय हो। यसलाई सामान्य विषय ठानेर राजनीतिक दलका नेताहरू अझ पनि मक्ख परेर बस्ने हो भने नेताहरूको भविष्य सुनिश्चित छैन।
आगे नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।